गाउँको बिहान सधैँझैँ शान्त छ। हावामा घाँसको गन्ध छ, टाढाबाट कुखुरा कराएको डाक सुनिन्छ। यो गाउँले बिहान धेरै कुरा बोल्दैन, तर धेरै कुरा सम्झाउँछ। रामबहादुर घरको आँगनमा बसिरहेका छन्। उनको हातमा एउटा पुरानो फाइल छ। फाइलभित्र पासपोर्ट छ, भिसा छ, मेडिकल रिपोर्ट छ। रामबहादुर फाइल बन्द गर्छन्, फेरि खोल्छन्, जसरी मनले निर्णय स्वीकार गर्न अझै मानेको छैन। उनको आँखामा डर छैन, तर थकान छ। सीता चिया लिएर आउँछिन्। सीता भन्छिन्, चिया चिसिन्छ, आज पनि सुत्न सक्नु भएन? रामबहादुर हल्का मुस्कान दिन्छन्। मुस्कान अनुहारमा छ, तर मनमा छैन। रामबहादुर भन्छन्, सुत्दा पनि यही कागजले सपना देखाउँछ। सीता बुझ्छिन्, यो सपना होइन, यो बाध्यता हो। घरभित्र असाध्यै सन्नाटा छ। बाहिर घाम बिस्तारै चढ्दैछ, तर घरभित्र उज्यालो छैन। यहाँ हावा पनि बोझिलो छ। बिरामी बाबु खाटमा पल्टिरहनु भएको छ। सास अलि भारी छ। आँखा आधा खुलेका छन्। बोल्न खोजे जस्तो लाग्छ, तर आवाज निस्कदैन। रामबहादुर ढोकाको छेउमा उभिएका छन्। बाबुतिर हेर्छन्। केही भन्न चाहन्छन्, तर शब्द घाँटीमै अड्किन्छ। सीता चुपचाप बसिरहेकी छिन्। उनको हातमा औषधिको खाली सिसी छ। सिसीमा अब औषधि छैन, तर त्यो सिसी चिन्ताले भरिएको छ। त्यसै बेला छोरो नजिक आउँछ। उसको काँधमा स्कुलको झोला छ। छोरो नरम स्वरमा बोल्छ, बाबा, आज मास्टरले भने भोलिसम्म फी नबुझाए क्लास बस्न पाइँदैन रे। रामबहादुरको छाती कसिन्छ, सास भित्रै रोकिन्छ। उनी छोराको टाउकोमा हात राख्छन्। ठिक छ छोरा, बाबाले हेर्छ। छोरो बाहिर निस्कन्छ। उसको पाइला हलुका छ, तर त्यो पाइला घरका लागि भारी छ। सीता रामबहादुरतिर हेर्छिन्। आँखामा प्रश्न छ र थकान पनि। उनी भन्छिन्, हामीले धेरै सह्यौँ, तर अब घर चलाउन गाह्रो हुँदैछ। रामबहादुर कुर्सीमा बस्छन्, टाउको झुकाउँछन्, केही बोल्दैनन्। त्यस मौनभित्र एउटा आवाज उठ्छ। कहिलेकाहीँ घरको सबै आवाज बन्द हुन्छ, तर जिम्मेवारी झन् ठूलो स्वरले बोल्न थाल्छ। रामबहादुरको नजर भित्तातिर जान्छ। त्यहाँ आमाको फोटो टाँसिएको छ। आमाको अनुहार शान्त छ, जस्तो अहिले पनि हिम्मत दिइरहेको होस्। आमाको आवाज स्मृतिमा गुन्जिन्छ। घर भनेको सहन सक्नेले टिकाउने हो। रामबहादुर गहिरो सास फेर्छन्। मनभित्र एउटा निर्णय बिस्तारै आकार लिँदैछ, तर त्यो निर्णय अझै शब्द बनेको छैन। मौन छ, तर त्यो मौन अब भारी हुँदैछ। साँझ पर्न थालेको छ। आकाश बिस्तारै गाढा हुँदैछ। घरको आँगनमा हल्का अँध्यारो छ। त्यो अँध्यारो डरको होइन, निर्णयको हो। रामबहादुर आँगनमा बसिरहेका छन्। उनको हातमा पासपोर्ट छ, तर त्यो पासपोर्ट अत्यन्तै भारी छ, किनकि त्यो कागजमा जिम्मेवारीको तौल छ। सीता बिस्तारै नजिक बस्छिन्। केही बेर बोल्दिनन्। फेरि धेरै नम्र स्वरमा सोध्छिन्, तपाईँ साँच्चै जानै लाग्नुभएको हो? रामबहादुर धेरै समयपछि बोल्छन्। शब्द छान्दै धेरै शान्त स्वरमा भन्छन्, म जान नचाहेको होइन, तर यहाँ बसेर हामी बाँच्न सकेनौँ भने जानुको अर्थ के रहन्छ? सीताले आँखा झुकाउँछिन्। उनको स्वर काँपिरहेको छ। म डराएकी छु। परदेशले मान्छे बदलिदिन्छ भन्छन्। रामबहादुर हल्का मुस्कान दिन्छन्, तर त्यो मुस्कान मनबाट आएको होइन। म बदलिन्न। म त यहीँ घरका लागि आफूलाई बेच्न जाँदैछु। सीताको आँखा रसाउँछ, आँसु बिस्तारै झर्छ, तर ऊ रुँदै रोकिन्न, किनकि ऊ बुझ्छे, यो निर्णय कमजोरीको होइन। यो निर्णय सपनाबाट जन्मिएको थिएन। यो निर्णय अभावबाट जन्मिएको थियो। मौन छ, तर त्यो मौनभित्र एउटा जीवन परदेशतिर हिँड्न थालेको छ। साउको घर हो। कोठा सफा छ, सबै कुरा व्यवस्थित देखिन्छ, तर मन डरले भरिएको छ। टेबलमा केही कागज छन्। ती कागजमा रकम लेखिएको छ। ती अङ्क रामबहादुरलाई ठूला देखिन्छन्। साहु शान्त स्वरमा बोल्छ, 3 लाख हो, समयमै नतिरे ब्याज बढ्छ। रामबहादुर कागजतिर हेर्छन्। अक्षर चिन्न सक्दैनन्, तर अङ्क स्पष्ट देख्छन्। त्यो अङ्क पैसाको मात्र होइन, त्यो अङ्क जिम्मेवारीको हो। सीता छेउमा बसिरहेकी छिन्। उनको हात हल्का काँपिरहेको छ। कलम समात्छिन्। धेरै सावधानीपूर्वक बोल्छिन्, हामी तिरिहाल्छौँ होला नि। साहु हल्का मुस्कान दिन्छ, तर त्यो मुस्कानमा आश्वासन छैन। पैसा समयमै आए सबै मिल्छ। रामबहादुर एकछिन रोक्छन्, गहिरो सास फेर्छन्, फेरि कागजमा औँठा राख्छन्। औँठा छाप लाग्छ। यो औँठा छाप कानूनको मात्र थिएन। यो औँठा छाप जिन्दगीसँग गरिएको सम्झौता थियो। साहुले पैसा अगाडि सार्छ। रामबहादुर पैसा लिन्छन्। पैसा हातमा आउँछ।
तर त्यसैसँगै डर पनि घर फर्किन्छ। अब घरमा पैसाको गन्ध छ र त्यो गन्धसँगै परदेशको बाटो झन नजिक आएको छ।
बस स्टप हो। बिहानको हुस्सु छ। सबै कुरा धमिलो देखिन्छ। आमा रामबहादुरको नजिक जान्छिन्। निधारमा हात राख्छिन्। आमाको स्वर भाँचिन्छ, तिमी त परदेश जान्छौ। रामबहादुर केही बोल्न सक्दैनन्। ओठ हल्का काँप्छ, तर शब्द निस्कदैन। सीता छेउमा उभिएकी छिन्। आँसु पुछिरहेकी छिन्, तर आँसु थामिँदैन। छोरो बाबातिर आउँछ। दुवै हातले कसिएर अँगालो हाल्छ। उसको स्वर सिधा छ, बाबा, तपाईँ फर्किँदा म ठूलो भइसक्छु होला, होइन र? रामबहादुर घुँडा टेकेर बस्छन्। छोराको आँखामा हेर्छन्। धेरै शान्त स्वरमा भन्छन्, बाबा फर्किँदा तिमीले बाबालाई चिन्ने गरी यहीँ बसिरहनु। छोरो केही बुझे जस्तो टाउको हल्लाउँछ। उसले समय बुझ्दैन, तर बाबाको अनुहार मनमा राख्छ। त्यसैबेला बसको हर्न बज्छ। एकचोटि, फेरि अर्कोचोटि। हर्न समय बनेर धकेल्छ। रामबहादुर पछाडि फर्केर हेर्छन्। आमा, सीता, छोरो। हुस्सुभित्र सबै धुम्म हुँदै जान्छ। बस अगाडि बढ्छ। घर पछाडि छुट्छ, तर मन त्यहीँ अड्किएर रहन्छ।
साउदी अरबको बिहान हो। घाम धेरै चाँडै उदाउँछ र उदाउँदा नै जलाउन थाल्छ। रामबहादुर आँखा बिउजाउँछन्। सानो कोठा, फलामको खाट। हावा चलेको जस्तो लाग्छ, तर तातो छ। छेउको खाटमा अरू कामदार उठिरहेका छन्। कसैले मुख धोइरहेका छन्, कसैले मोबाइल हेर्दैछ। घरको तस्बिर, बच्चाको भिडियो। रामबहादुर मोबाइल खोल्छन्। सीताको मिस्ड कल। फर्काउन खोज्छन्, तर नेटवर्क छैन। परदेशमा बिहान सूर्यसँग सुरु हुँदैन, ड्युटीसँग सुरु हुन्छ। बाहिरबाट सुपरभाइजर कराउँछ, "Everyone ready, move fast." रामबहादुर जुत्ता लगाउँछन्। जुत्ता नयाँ होइन, तर आजदेखि लामो यात्रा सुरु हुँदैछ। हातले झोलामा सामान समात्छन्। मन घरतिर अड्किएको छ, तर कदम अगाडि बढ्न बाध्य छन्।
कन्स्ट्रक्सन साइट हो। फलाम, सिमेन्ट, धुलो, घाम टाउकोमाथि छैन, तर टाउको भित्र छ। रामबहादुर सिमेन्ट बोकेर माथिल्लो तलातिर उक्लिन्छन्। सास गाह्रो छ, कदम धेरै भारी छन्। सुपरभाइजर नजिक आउँछ, रुखो स्वरमा भन्छ, "Why slow?" रामबहादुर केही बोल्दैनन्। के बोल्ने भाषा छैन, के बोल्ने अधिकार छैन। साथी कामदार कानमा बिस्तारै भन्छ, चुप लाग, यहाँ जवाफ दिए काम जान्छ। रामबहादुर फेरि सिमेन्ट उचाल्छन्। हात काँप्छ, पसिना आँखाभित्र जान्छ, सास अलि भारी छ। घरमा उनी बाबु थिए, यहाँ उनी नम्बर मात्र हुन्। पसिना र थकान उनको साथी हुन्, तर मन घरतिर अड्किएको छ। काम सकिएको छ, रात पर्न थालेको छ। कोठामा फर्कदा शरीर थाकेको छ, तर मन झन थाकेको छ। रामबहादुर ओछ्यानमा बस्छन्, मोबाइल खोल्छन्। घरको पुरानो भिडियो। छोरो हाँसिरहेको छ। उनको आँखामा पानी भरिन्छ। मनमनै भन्छन्, म यो हाँसो किन्न आएको हुँ, तर किन यति महँगो छ? बाहिरबाट अजानको आवाज आउँछ। सारा सहर सुनसान छ। परदेशमा रात सबैभन्दा भारी हुन्छ। घर, परिवार र बिहानीको आशा सबै टाढा छ।
एक महिना बितेको छ। सुपरभाइजर नाम बोलाउँछ। हातमा लिफाफा छ। रामबहादुर खोलेर हेर्छन्। रकम कम छ। साथी कानमा भन्छ, कटौती हो, medical fee, food fee, bed fee. रामबहादुर चुप लाग्छन्। यो पैसा ऋणको ब्याज मात्र पुग्छ। तर उनी पैसा घर पठाउँछन्, थोरै भए पनि। सीताको फोन आउँछ। नरम स्वरमा भन्छन्, आएको छ। थोरै भए पनि मन ढुक्क भयो। रामबहादुर हल्का मुस्कान दिन्छन्, तर मन जान्दछ, यो पर्याप्त छैन। अधुरो खुसी, अधुरो सपना हो। दोस्रो महिना हो, तलब आउँदैन। तेस्रो महिना पनि। सुपरभाइजर रुखो स्वरमा भन्छ, कम्पनी प्रब्लम। रामबहादुरको मोबाइल बज्छ। सीता कानमा भन्छन्, सहु आज फेरि आयो, बाबाको औषधि सकियो। रामबहादुर केही बोल्न सक्दैनन्। फोन काटिन्छ। हात काँप्छ, मन भयले भरिन्छ। परदेशमा समस्या आफ्नो मात्र हुँदैन, घरको पनि बोक्नुपर्छ। ऋण, बिरामी बाबु। अध्याय अझै खुला छ। पसिना र थकान साथी हुन्, तर मन घरमा अड्किएको छ। एक दिन काम गर्दै गर्दा रामबहादुर अचानक चक्कर खान्छन्।
फलामको डन्डी समातेर लड्नबाट बच्छन्। सुपरभाइजर रिसाउँदै भन्छ, नो रेस्ट, वर्क। रामबहादुर पानी खोज्छन्, तर पानी तातो छ। राति कोठामा फर्केपछि उनी चुपचाप बस्छन्। साथी धेरै नरम स्वरमा सोध्छ, घर सम्झियो? रामबहादुर धेरै शान्त स्वरमा भन्छन्, यहाँ नभए पनि मन सधैँ त्यहीँ छ। शरीर थाक्छ, तर मन भाँचिन्छ। घर आधार बनेको छ। परदेश सिर्फ दूरी हो, तर सम्झना सधैँ साथमा हुन्छ।
गाउँ हो। सीता साहुको अगाडि उभिएकी छिन्। साहु कडा स्वरमा भन्छ, अब धेरै भयो, जग्गा लेखिदेऊ। सीता घर फर्किन्छिन्। आमाको खुट्टा समात्छिन्। रुँदै भन्छिन्, हामी कहाँ गल्ती भयौँ? आमा केही बोल्दिनन्, आँखा मात्र बन्द गर्छिन्। कहिलेकाहीँ घरको पीडा परदेशभन्दा भारी हुन्छ।
साउदी रात हो। रामबहादुर ओछ्यानमा उठेर बस्छन्। मोबाइलमा घरको फोटो। दृढ स्वरमा भन्छन्, अब म हार मान्दिन। म एक्लै भए पनि घर जित्नुपर्छ। उनी ओभरटाइम माग्छन्, दुई काम सम्हाल्छन्। दिन रात एउटै हुन्छ। शरीर कमजोर छ, तर आँखा दृढ छन्। बरु थोरै भए पनि सपना बचाउनुपर्छ। केही महिनापछि रामबहादुर बिरामी पर्छन्। क्लिनिक जान्छन्। सामान्य उपचार मात्र हुन्छ। काम छुट्छ, तलब काटिन्छ, तर उनले बचत गरेको थोरै पैसा घर पठाउँछन्। सीताको फोन आउँछ। आँसु मिसिएको स्वरमा भन्छिन्, ऋणको आधा तिरियो, हामीले सास फेर्यौं। रामबहादुर आँखा बन्द गर्छन्। बलिदान सधैँ सजिलो हुँदैन, तर त्यो बलि घरको जीवन बचाउँछ। रामबहादुर छकमा उभिएका छन्। आकाश हेर्छन्। घाम उस्तै छ, बालुवा उस्तै छ। परदेशले सपना दिन्छ भन्छ, तर त्यो सपना अधुरो शरीर र पूरा जिम्मेवारीको मूल्यमा आउँछ। यो कथा एकजनाको होइन, यो हजारौं आवाजको हो, जो बोल्दैनन् तर सहन्छन्।